नमस्कार यहाँहरू सबैलाई। आज म धार्मिक आस्थाहरूमा अङ्कहरूको अर्थलाई लिएर उपस्थित भएको छु। अङ्कको महत्त्व कस्तो छ त? धार्मिक दृष्टिकोणले अङ्कहरूको महत्त्व कसरी गरिन्छ? ल आउनुहोस् यसलाई जानौँ। एकको अर्थ के हो? ईश्वर एक हुनुहुन्छ। दुईको अर्थ ईश्वर अनि जीवको मिलनद्वारा सृष्टि हुन्छ। तीनको तात्पर्य तीन लोक मानिएको छ, स्वर्गलोक, मर्त्यलोक अनि पाताल लोक। धार्मिक दृष्टिद्वारा चारको अर्थ चाहिँ के हुन्छ? वेद चारवटा हुन्छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। पाँचको अर्थ के हो? तत्त्व पाँच हुन्छन्, पृथ्वी, जल, अग्नि, वायु, आकाश। क्षिति जल पावक गगन समीरा। छको अर्थ, छको तात्पर्य ऋतुसँग जोडिएको हुन्छ। एक वर्षमा छवटा ऋतुहरू हुन्छन्, वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु। अनि सात अङ्कको तात्पर्य चाहिँ सङ्गीतका स्वरहरू हुन्। सा रे ग म प ध नि, यी सात अङ्गका सार हुन्। वैज्ञानिक दृष्टिद्वारा यसलाई सूर्यका किरण भनिन्छ। सातसँग उसको सम्बन्ध भन्ने बुझिन्छ र सात बार भन्ने पनि बुझिन्छ। सात स्वर र सात बार। आठको अर्थ एक दिन अनि एक रातमा आठ प्रहर हुन्छन्। आठ प्रहरमा 60 घडी हुन्छ, 24 घन्टा हुन्छ। त्यसैले आठको अर्थ प्रहर हुन्छ। अनि नौको अर्थ नवधा भक्ति भन्ने बुझिन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यी नवधा भक्ति हुन्। 10को तात्पर्य चाहिँ दिशाहरूसँग जोडिएको हुन्छ। जम्मा 10वटा दिशा हुन्छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, वायव्य, नैऋत्य, आग्नेय, ईशान, यी गरिएर अनि तल र माथि यी दिशा जम्मा 10वटा हुन्छन्। त्यसैले इन्द्र, यम, वरुण, ब्रह्मा, विष्णु, रुद्र, कुबेर, नैऋत्य अनि पवन, यस्ता प्रकारले 10को अङ्क हुन्छ। र धार्मिक अर्थमा अङ्कहरूको यस्तो स्थिति र परिभाषा हाम्रा ग्रन्थहरूले उद्घोष गरेका छन्। त्यसैले अङ्कको विशेष महत्त्व छ है साथीहरू। यी अङ्कलाई पनि जस्तो जुर्ने नजुर्ने अङ्क भन्नुहुन्छ नि, यसैका आधारले कुन व्यक्तिलाई, कुन राशिलाई कुन अङ्क उपयुक्त हुन्छ भन्ने कुरा यसका आधारले गणित गरेर प्रस्तुत गरिन्छ र जीवनमा उतारिन्छ। त्यो आधारले चलिन्छ भने अवश्यमेव तपाईँले कहिल्यै धोका पाउनुहुन्न है त मित्रजन।